घटनालाई पृष्ठभूमि अलिकति जोडेर भनिदिनु न कुराहरूलाई।
म आदरणीय यो मेरो घरमा उपस्थित हुनुभएका छरछिमेकी र आदरणीय पत्रकारहरूलाई म सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। जो धुर्मु सुन्तली फाउन्डेसनद्वारा चितवनको रामपुरमा बन्न लागेको क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाले हामी स्थानीयहरू एकदम हर्षित थियौँ र हामी रङ्गशाला बन्नुपर्छ भन्ने सन्दर्भमा आर्थिक, भौतिक, नैतिक सहयोग गर्दै आएका पनि थियौँ। यो सन्दर्भमा हामीले रङ्गशालासँगै राष्ट्रिय गौरवको जो परियोजना छ रङ्गशाला, त्योसँगै स्थानीय सरोकार र स्थानीय विकासलाई पनि जोड्नुपर्छ भन्ने विषयमा हामी कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर र भरतपुर महानगरपालिका बीच उहाँहरूसँग हामी लिखित रूपबाट यहाँको स्थानीय टोल विकासहरू, यहाँको स्थानीय अगुवाहरू, स्थानीय समाजसेवी, हामी सबैको एउटा चाहिँ साझा निर्णय र वडा अध्यक्षको चाहिँ एउटा चाहिँ रोबरमा हामी निर्णयसहित विश्वविद्यालय र महानगर गयौँ। लिखित रूपमा हामी मागपत्र पेस गऱ्यौँ, छलफल चलायौँ। छलफल चलाउने सन्दर्भमा उहाँहरूले जो चाहिँ एकतर्फी हिसाबले चाहिँ तारबार लगाउने काम भयो र जनता आक्रोशित भएर यो घटना हुन पुग्यो। यो घटना दुःखद छ। त्यसो हुँदाखेरि मैले भन्ने कुरा कहाँ हो भने रङ्गशाला बन्नुपर्छ, यो नेपालको एउटा गौरव हो, चितवन जिल्लाको गौरव हो र हामी स्थानीयको त झन् बढी नै गौरव हुने कुरा स्वाभाविक हुन्छ। त्यसो हुँदा यो यसको पृष्ठभूमिको हिसाबले हामी हेर्दा यो जो बाहिर मिडियामा 15 गते 16 गतेको जो मिडियाहरूमा आयो, देश विदेश तपाईँले जसरी प्रश्न राख्नुभयो, चिन्ने नचिन्ने कुरा होइन, यो व्यक्तिको कुरा पनि होइन, यो कुनै कस्मेटिक बन्ने कुरा अथवा यसो हिरोइजम बन्ने कुरा पनि होइन यो होइन। यो कुरा कहाँनिर हो भने आजको हामीले लिने मोडेल अथवा विकास सम्बन्धी हामीले गर्ने एउटा सन्दर्भ हामी कसरी जोड्न सक्छौँ जनतासँग अथवा त्यो राष्ट्रिय हाम्रो चाहिँ जो आजको आवश्यकता छ, समृद्धिको यात्रा छ, त्यसलाई हामी कसरी जोड्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले उठाएका थियौँ। तर मिडियाले यति धेरै हामीलाई चाहिँ मतलब अलिकति तपाईँहरू पनि मिडिया हुनुहुन्छ तर सत्य तथ्य नबुझिकन लेख्ने काम भएर अलिकति यहाँको स्थानीयहरूलाई, गाउँलेहरूलाई अथवा हामीहरूलाई आरोपित गर्ने भयो। यसबाट सिङ्गो गाउँले र हामी अलि दुखित हुन पुग्यौँ र अहिले मलाई लाग्छ हामी 12 दिन पछाडि रिहा भएर यहाँ आएका छौँ र धेरै कुरा सत्य खुलेको छ कि हामी रङ्गशालाको पक्षमा छौँ। फेरि पनि म एकचोटि दोहोऱ्याउन चाहन्छु, हामी बाटो बन्नुपर्छ भन्ने पक्षमा छौँ र चाहिँ महानगर र राज्यले लिने सबै प्रकारका निर्णयमा हामी स्थानीयवासीहरू त्यसमा हातमा हात मिलाउन तयार छौँ भन्ने कुरा म राख्न चाहन्छु।
जस्तो यहाँको केही समय अगाडिको भनेको त्यो जुन दिन शिलान्यास भयो त्यो दिन यही बाटोमा सम्भवतः यही बाटोमा बसेर तपाईँहरूको चाहिँ अन्तर्वार्ता आएको थियो।
हजुर,
एकदमै चाहिँ त्यो रङ्गशालालाई छ नि तपाईँको एकदम साथ सहयोग थियो होइन। यो घटना चाहिँ किन 81 अर्कोतर्फ चाहिँ मोडियो, त्यो कहिले सोच्नु भएको थियो तपाईँले?
म व्यक्तिगत हिसाबले यो घटना यति दुःखद हुन्छ र यति धेरै मिडियामा दुनियाँभरि प्रचार हुन्छ भने मैले कल्पना गरेको थिइनँ। मैले इमान्दारपूर्वक राख्नुपर्ने हुन्छ। हामी जो माघ 16 गते काठमाडौँको सभागृहमा जो एग्रिमेन्ट धुर्मु सुन्तली फाउन्डेसन र महानगर बिचको सम्झौता हस्ताक्षर जो हुन जाँदै थियो, हामी त्यहाँ काठमाडौँ गएको थियौँ। म त्यसको एउटा उपस्थित सदस्य हुनुको हिसाबले यहाँ इन्द्र अङ्कल हुनुहुन्छ, हामी सबै हामी त्यहाँ गएका थियौँ। त्यसो भए त्यहाँ गएर आइसकेपछि पनि 20 गते एउटा कार्यक्रम गऱ्यौँ। त्यसपछिको इन्टरभ्यू हो, सायद हाम्रो यहाँ साथी हुनुहुन्छ, उहाँले लिएकै इन्टरभ्यू हो, यो बाटोमा हामीले दिएका थियौँ र मैले अपिल पनि गरेको थिएँ। म एउटा सचेत नागरिक हुनुको हिसाबले, एउटा स्थानीय हुनुको हिसाबले यो रङ्गशाला हाम्रो रङ्गशाला हो, यो जनताको रङ्गशाला हो। अभियन्ताको हिसाबले धुर्मु सुन्तलीले यसको नेतृत्व गर्नुभएको छ, तर हामी यसो सबैले साथ र समर्थन दिनुपर्छ भने मैले अपिल गर्ने र ऐक्यबद्धता प्रकट गर्ने, त्यसमा चाहिँ पुरै चाहिँ तन मन लगाउने एउटा व्यक्ति हो। त्यसो हुँदाखेरि यी सबै गाउँले पनि त्यही हो। यहाँ अहिले म बोल्दै गर्दाखेरि हामी सबै गाउँले, यहाँको स्थानीय पनि सबैको साझा अभिव्यक्ति हो। तर हामी यो घटना मैले अघि पनि जोडेँ, हामी बाटाको सन्दर्भ निकाससहितको स्थानीय विकाससहितको राष्ट्रिय गौरवको परियोजनालाई जोड्नुहोस् मात्र भन्ने हाम्रो चाहना थियो। तर त्यो नभइसकेपछि जनता आक्रोशित भयो, भन्नुहोस् न, जनता आक्रोशित भयो, त्यो दुःखद घटना घट्न पुग्यो होइन। यो कुरा नै हो। त्यसो हुँदाखेरि हामी सुरुदेखि नै र अहिले पनि तपाईँलाई मैले भनेको कुरा सुरुमा नै हामी रङ्गशालाकै पक्षमा हौँ र अहिले पनि फेरि पनि म प्रतिबद्ध गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु सबै देश विदेशमा रहेका आम चाहिँ जो सहयोगदाता, शुभेच्छुक होइन, यो रङ्गशालाप्रति सद्भाव राख्ने यो जो जगत छ हाम्रो चाहिँ, यी सबै चाहिँ महानुभावहरूलाई मैले चाहिँ फेरि पनि अपिल गर्न चाहन्छु, हामी सहयोग गरौँ। यो हामी स्थानीय हिसाबले कुनै विरोध छैन, एकदम खुसीका साथ हामी यसमा चाहिँ तयार छौँ। तपाईँहरूले सहयोग गर्नुहोस्, यस जनताको रङ्गशाला हामी बनाउन तयार छौँ।
जस्तो तपाईँको हिजो 12 दिनमा छुट्नुभयो होइन, मेयरकै रेणु दाहालकै जमानतमा छुट्नुभयो भन्ने कुरा आएको छ होइन, के के कुरा भयो त्यहाँ चाहिँ, के के कुरा भएर तपाईँहरूले छोडियो त?
हजुर हजुर। अब हामी 12 दिनको मतलब भित्र थुनुवामा बस्दै गर्दा त्यहाँ विभिन्न प्रकारका छलफलहरू भएका छन् होइन। सिडिओ साहबसँग मतलब कानुनीको हिसाबले यता महानगर मेयर साहबसँग सबै छलफल हुँदाखेरि हामीले इमान्दारपूर्वक राखेको कुरा कहाँ हो भने मतलब गौरव पुनः एउटा चाहिँ विषय जो रङ्गशाला छ यो बन्नुपर्छ, बाटो बन्नुपर्छ, यसलाई कसरी सहजीकरण गर्ने भन्दा विभिन्न चरणका छलफल गऱ्यौँ र हिजोको हाम्रो लास्ट चाहिँ निष्कर्ष, अन्तिम निष्कर्ष हाम्रो के हो भने हामी एउटा यहाँ ज्ञापन पत्र प्रेस विज्ञप्ति हिजो मतलब चाहिँ प्रेस विज्ञप्ति हामीले निकाल्यौँ। त्यो प्रेस विज्ञप्तिमा उल्लेख छ कि बाटोको सन्दर्भमा महानगर सकारात्मक छ होइन, यो चाहिँ यो डिपिआरसँगै एउटा चाहिँ निर्णयमा पुगिनेछ भन्ने एउटा सहमतिसहित हामी बिना शर्त रिहा भएका छौँ। त्यो एउटा समझदारीमा भन्नुहोस् न, त्यो महानगरको समझदारीमा, त्यो स्थानीय सरकारको समझदारीमा हामी बिना शर्त रिहा भएका छौँ र धुर्मु सुन्तलीले जो बनाउन लागेको रङ्गशालामा सहयोग गर्ने प्रतिबद्धता र चाहिँ फेरि यो बाटोको सन्दर्भमा चाहिँ एउटा निकाससहितको होइन विषयलाई हामी जोडेर चाहिँ यो समझदारीको आधारमा हामी हिजो चाहिँ रिहा भएको।
जस्तो तपाईँले जुन भत्काउनु भएको बार तपाईँकै नेतृत्वमा भनौँ न, जुन बार भत्काइयो त्यो बारलाई पनि तपाईँहरूले नै फेरि पुनर्निर्माण गर्ने भन्ने पनि छ क्या होइन?
हजुर, यो चाहिँ जो मैले अघि भने कि मान्छेहरूले आफ्नो माग, जायज मागहरू राख्दै गर्दा, छलफल चल्दै गर्दा जुन ढङ्गबाट तारबार लगाउने काम भयो, जनताहरू आक्रोशित भयो। मैले फेरि पनि यो कोट गर्न चाहन्छु, जनताहरू आक्रोशित भए र आक्रोशित जनताले भावावेशमा त्यहाँ चाहिँ भत्काउने काम गरे। त्यो घटना दुःखद छ। त्यस कारण चाहिँ हामीले त्यो घटनालाई स्वीकार्यौँ। यो कोही व्यक्तिको, कोही व्यक्तिसँगको मुद्दाको कुरा होइन, यो त स्थानीय जनताको र स्थानीय विकासको कुरा हो। त्यसो त आरोपी चाहिँ हामी भयौँ, केही मान्छेहरू भयौँ, तर यो साझा मुद्दा हो, यो स्थानीय जनताको मुद्दा हो। त्यसो हुँदा यो विषयमा हामीले नेतृत्व गऱ्यौँ भन्ने हिसाबले भन्दा नि यो चाहिँ जनताले प्रतिरोध गरे र फेरि जनता कहाँनिर सचेत छन् भने रङ्गशाला बन्नुपर्छ भन्ने सन्दर्भमा त हामी त हिजो पनि सहमत थियौँ भने आज किन सहमत नहुनुपर्ने कारण के छ र? त्यसलाई यथास्थानमा राख्ने, बाटो खोल्ने कुरा दीर्घकालीन कुरा हो, त्यो रणनीतिक कुरा हो होइन। तर अहिले त तारबार होइन त अस्थायी हो। त्यो तारबार लाउने सन्दर्भमा त यहाँ हामी रिहा हुनुभन्दा अगाडि यहाँका स्थानीय टोल विकासका स्थानीय जनताहरू गएर त्यहाँ ऐक्यबद्धता प्रकट गरिसक्नु भएको छ। फेरि पनि हामी सहित त्यहाँ गएर तारबार जो अस्थायी त्यो तारबार हो त्यो लगाउने कुरामा हाम्रो हिजो पनि विमत थिएन, अहिले पनि छैन र हामी गर्छौँ नै भने हामी कमिटमेन्ट गरेर यहाँ आएको। र मुख्य कुरा रणनीतिक हिसाबले अथवा दीर्घकालीन विकासको हिसाबले त्यो बाटोलाई चाहिँ निकाल्नुपर्छ निकासको हिसाबले भन्ने हामीले माग राख्यौँ। त्यो हाम्रो माग सम्बोधन भएको छ, हाम्रो माग सम्बोधन भएको छ। त्यो अर्थमा म स्थानीयवासीहरूलाई पनि जो यो आन्दोलित भयौँ हामी सबैलाई म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अभियानमा सहयोग गर्ने सबै चाहिँ मिडियाकर्मी अथवा देश विदेश रहेका सबैले एउटा अलिकति सचेतपूर्वक समाचारलाई चाहिँ मतलब बुझेर सम्प्रेषण गर्नुभयो र एउटा सकारात्मक दिशामा ल्याउन चाहिँ लाग्नुभयो, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु।
जस्तो पहिला जहाँ चाहिँ डोजर लगाएर बार भत्काइयो त्यहीँ फेरि तपाईँहरू बार लगाउनुहुन्छ।
अब जहाँ डोजर भन्दा पनि त्यो जस्ताको कुरा हो, मुख्यतः त्यहाँ जस्ताहरू केही लगाउने काम भयो, त्यो तारबारलाई उठाउने सन्दर्भमा ऐक्यबद्धता हुन्छ।
जस्तो एउटा कुरा के, जस्तो प्रकाशजीले चाहिँ अब सामाजिकमा जनतालाई त्यो बाटोको कुरा पनि एउटा कुरा निक्लियो र चाहिँ यो पहिल्यैदेखि निक्लिएको कुरा र अहिले पछिल्लो समयमा चाहिँ त्यो रङ्गशालामा बार लगाउनु चाहिँ प्रकाशजी र केही व्यक्तिको चाहिँ व्यक्तिगत टकरावले चाहिँ त्यहाँ चाहिँ डोजर लगाइयो भन्ने कुरा छ। यसलाई चाहिँ तपाईँ कसरी चाहिँ स्पष्टीकरण दिन चाहनुहुन्छ?
तपाईँले बहुत यो महत्त्वपूर्ण प्रश्न राख्नुभयो है। यसले हामीलाई अलिकति चाहिँ हामीले हाम्रो विषय सार्वजनिक गर्न पनि पायौँ। यो कस्तो हो भने मैले तपाईँलाई फेरि तिथिमितिसहितै भन्नुपर्छ जस्तो लाग्छ। माघको सायद 22-23 गते हामी महानगरमा ज्ञापन पत्र बुझायौँ, माघसहित विश्वविद्यालयमा ज्ञापन पत्र बुझायौँ, विश्वविद्यालयका पदाधिकारीलाई, कृषि तथा वनविज्ञान विश्वविद्यालयलाई छलफल पनि चलायौँ। महानगरको सचिवालयसँग हामी लागिसकेपछि जनता आक्रोशित भयो नि। अनि केही व्यक्ति भनेर जसरी चाहिँ हिजो 15 गते जसरी जोडियो र अहिले पनि केही मान्छेले केही व्यक्तिको लहरमा, भावावेशमा अथवा त्यही इगोमा अथवा केही लेनदेनमा अथवा केही चाहिँ एउटा व्यक्तिको इन्ट्रेस्टमा भन्ने खालको छ। यो होइन, यहाँ यत्रो सिङ्गो गाउँ होइन, 500 1000 गाउँ, यत्रो 3वटा वडा, यो चाहिँ हेर्दाखेरि नम्बर र सिङ्गो पश्चिम चितवनलाई जोड्ने कुरा होइन। हामीले त भन्यौँ मेघौली एयरपोर्ट र भरतपुर एयरपोर्टलाई जोड्ने बाटो रामपुरको बाटो हो। त्यो रामपुरबाट शान्तिचोक हुँदै ज्ञानेश्वरसम्म यो बाटो लानुपर्छ र जो महानगरले अवधारणा जो चाहिँ सार्वजनिक गरेको छ रिङ रोडको अवधारणा, त्यसलाई जोड्ने लिङ्क रोडको रूपमा विकास गर्नुपर्छ र पश्चिम चितवनका जनतालाई राष्ट्रिय गौरवको योजनासँग जोड्नुपर्छ भनेर गरे बहस हो। तर यहाँ बहसलाई त उल्टै यो भन्नुहोस् न, यसलाई व्यक्तिमा लिएर केन्द्रित गरियो। यो व्यक्तिको लहर हो, यो समाज कोही व्यक्तिको चाहिँ अन्डरमा चल्नुपर्ने त्यस्तो खालको आज समाज छ र यहाँ त सबै प्रजातन्त्र छ, गणतन्त्र छ, सबै मान्छे आफ्नो विषय राख्न सक्छन् होइन। त्यसो हुँदा कोही चाहिँ त्यस्तो डर, धम्की, त्रास, कुनै लोभ प्रलोभनमा व्यक्तिको लागि सबै मान्छे बलिदान गर्ने भन्ने होइन नि। यो त समाजको विकासको लागि गरेको, समाज आम मान्छेको चाहिँ एउटा ऐक्यबद्धता हो भन्नुहोस्, त्यो एउटा खालको चाहिँ मतलब आन्दोलन हो भन्नुहोस् होइन। यो विषयलाई यहाँ व्यक्तिगत हिसाबले राखिएको छ, यो किमार्थ व्यक्तिगत होइन। फेरि पनि यो चाहिँ जनताको साथमा हामी छौँ र जनताको साथमा महानगर छ। मैले महानगरलाई भन्ने कुरा नि जनताको हाम्रो अभिभावक महानगर छ, महानगरलाई हामी रेस्पेक्ट गर्छौँ, हाम्रो नेतृत्वदायी गर्ने भूमिका उहाँ नै हो, मेयर साहब हुनुहुन्छ। त्यसो रङ्गशालाप्रति फेरि हामी स्थानीय हिसाबले पूर्ण समर्थन हो, साथ हुन्छ, तर यो व्यक्तिगत मुद्दा नबनाइयोस् भन्ने मेरो अनुरोध।
नेतृत्व त तपाईँले गर्नुभयो होइन, पश्चाताप छ कि छैन?
हजुर, अब नेतृत्वको सन्दर्भमा मैले के भन्छु भने स्वाभाविक हिसाबले म एउटा अलिकति पार्टी राजनीति यहाँको अगुवा गर्ने हिसाबले मेरो नाम आयो। अहिले पनि तपाईँहरू यहाँ आउनुभयो नि, प्रकाश कँडेल भन्दै यहाँ आइपुग्नुभयो। त्यसो भए अलिकति हामी सचेत मान्छेहरूको नाम आउने कुरा हुन्छ। तर नाम आउँदाखेरि फेरि एउटा कुरा के हो भने सही काम गरे पनि कहिलेकाहीँ चाहिँ भुलवश भए पनि फेरि हामीले कयौँ सन्दर्भमा जिम्मेवारी लिनुपर्छ। हामी सामाजिक एउटा अभियन्ता हौँ, त्यसो हुँदाखेरि हाम्रो नाम जोडिएको यो सन्दर्भमा हो। तर यसको मतलब हामीले भत्कायौँ, भत्काएको कुरा ठिक भन्ने सन्दर्भमा हामी कोही पनि त्यसको निष्कर्षमा छैनौँ। भत्काउने कुरा दुःखदै हो, हामीले विज्ञप्ति पनि भनेका छौँ नि प्रेस विज्ञप्तिमा, भत्काउने कुरा दुःखद हो। यो प्रति हामी देश विदेशमा रहेका नेपालीहरू अथवा चाहिँ यो रङ्गशाला बन्नुपर्छ भने जो चाहिँ यो यसको पक्षधरतामा उभिने चाहिँ आम देश विदेशी चाहिँ जनसमुदायमा जो चोट पुगेको छ, यसमा हामी क्षमा याचना त अहिले पनि हामी गर्छौँ नि। यो गल्तीलाई रियलाइज गर्ने कुरामा हामी तयारै छौँ। तर यो होइन कि हामी कुनै चाहिँ त्यहाँ एकतर्फी ढङ्गबाट भावावेशमा गरियो अथवा चाहिँ कुनै चाहिँ जानकारी बिना गरियो अथवा छापामार शैलीमा गरियो अथवा त्यहाँ कुनै इन्ट्रेस्ट सहित गरियो भन्ने कुरा चाहिँ यो होइन। लिखित हो र मौखिक छलफल हुँदाहुँदै नटुङ्गीसहित गरिएको कुरा, यसलाई मैले अलिक बढी नै चाहिँ जोड गरेर भनेको छु।
विकल्पहरू चाहिँ धेरै नै थिए होइन, तपाईँहरू मिडियामा नि आउन सक्नुहुन्थ्यो होइन, अरू अरू पनि थिए समाधानको, तर चाहिँ यहीलाई चाहिँ किन विकल्प देख्नुभयो, त्यो भत्काउनेलाई नै चाहिँ?
हजुर, यो सन्दर्भमा तपाईँले भनेको विषय ठिक हो। यसको लागि डेलिगेसन, धरना, विभिन्न प्रकारका चाहिँ तपाईँहरू पत्रकारहरू हुनुहुन्थ्यो, हामी विषय राख्नु पर्थ्यो। त्यो सन्दर्भमा हाम्रो कमी कमजोरी भएको छ, यो हामी स्वीकार्छौँ, व्यक्तिगत हिसाबले म स्वीकार्न तयार छु होइन। तर मैले भने नि, हामी पटक पटकका छलफल र पटक पटकका चाहिँ तपाईँको वार्ताहरू बस्ने एक तहको समझदारी जस्तो नि हुने भन्नुहोस् न, त्यो समझदारी छ भन्नुहोस्। अब त्यो लिखित हामीसँग अहिले भएको भए देखाउँथ्यौँ, कुनै भिडियो अडियो क्लिप भए हेर्नुहोस् हामी भन्थ्यौँ। तर मलाई लाग्छ महानगरको सचिवालयसँग म व्यक्तिगत हिसाबले चैत 7 गते, मैले डेट यहाँ भन्छु, 75 साल चैत 7 गते बसेर एउटा खालको चाहिँ निर्णयमा हामी पुगेका छौँ। सचिवालय, यो कुरा याद गर्नु होला, महानगरको सचिवालयसँग। त त्यो कुरा कार्यान्वयन भएन र 14 गते जस्ता लाउने काम भयो। 14 गते म आफैले महानगरको सचिवालयसँग फोन गरेर, म्यासेज गरेर या त यो कुरालाई रोक्नुहोस् या वार्ताको वातावरण मिलाउनुहोस्, होइन भने जनताले यसको चाहिँ प्रतिरोध गर्छ है हामी भनेका थियौँ। त्यसो भए हामी कुनै चाहिँ खबरै नगरिकन, कुनै पत्रचारै नगरिकन यो एकाएक गऱ्यौँ भन्ने कुरा होइन हो। फेरि पनि विकल्पको सन्दर्भमा थुप्रै विकल्पहरू थिए, त्यो सन्दर्भमा अलि हामी जनताहरू हामी सबै आक्रोशित भयौँ भन्नुहोस् न, त्यो अलि भावावेशमा हामी आयौँ, त्यो अलि दुःखदै हो।
तर प्रकाश, एउटा मैले कस्तो भने एउटा रङ्गशाला बन्ने माहौल बनिरहेको थियो, 300 करोडको एउटा चाहिँ ठुलो प्रोजेक्ट थियो होइन। तर के भयो यो काण्डले गर्दा देश विदेशमा बस्नेहरूले कमेन्टहरूमा भनेका छन्, हामीले चाहिँ यहाँ चाहिँ अरबको खाडीमा 47 डिग्रीमा काम गरेर पठाएको पैसा यसरी डोजर लगाउनु भन्दा अब कता कता चाहिँ भोलि सहयोग नगर्ने मान्छे, सहयोग गर्न चाहने मान्छेले सहयोग
तर के भयो, यो काण्डले गर्दा देश विदेशमा बस्नेहरूले कमेन्टहरूमा भनेका छन् भन्दा अब कता कता चाहिँ भोलि सहयोग नगर्ने मान्छे, सहयोग गर्न चाहने मान्छेले सहयोग नगर्ने हो कि भन्ने एउटा चाहिँ अलिकति शङ्कास्पद माहौल देखियो नि त फेरि।
हो, यो ठिक हो। हामीले के विषय उठाएका थियौँ भने एउटा बच्चाले टिफिन खर्च कटाएर यो रङ्गशालामा सहयोग गरेको छ, एउटा बिरामी, एउटा चाहिँ दीर्घ बिरामी, एउटा दमको बिरामीले यो चाहिँ आफ्नो औषधिको पैसा कटाएर यहाँ लगानी गरेको छ। गल्फ कन्ट्रीमा बस्ने 42, 45, 47 डिग्रीमा बस्ने मान्छेहरूले यहाँ लगानी गरेका छन्। मुगु जुम्लामा बस्ने मान्छेहरूले पनि यहाँ लगानी गरेका छन् र सबै सबै मान्छेहरूले लगानी गरेका छन्। मैले धुर्मुस सर, हाम्रो सीताराम कटेलसँग, त्यहाँको चाहिँ जो फाउन्डेसनको प्रतिनिधिहरूसँग र हामी स्थानीय सबैले भनेको कुरा कहाँ हो भने यो सन्दर्भमा तपाईँहरूले पारदर्शीको साथ काम गर्नुहोस्, यो जनताको लगानी हो। नेतृत्व भलै तपाईँहरूले गर्नुभएको छ, यो लगानीमा हामीलाई बडो माया छ र हामी पनि लगानी गर्छौँ। र हामी स्थानीयको हिसाबले एउटा निर्णय पनि हामी एउटा मतलब त्यहाँ हाम्रो ऐक्यबद्धता के थियो भने हामी 8 देखि 10 करोड हामी उठाएर दिन्छौँ, हामीले यो भनेका थियौँ। हामीले यो धेरै पटक महानगरसँग, तपाईँको धुर्मुस सुन्दरी फाउन्डेसनसँग यो विषय सार्वजनिक गरेका थियौँ, मिटिङमा हामी भनेका थियौँ। तर यो होइन कि हामी चाहिँ लगानी गर्न तयार छैनौँ र अरूलाई पनि डिस्टर्बेन्स गर्ने हिसाबले हामी त्यस्तो खालको चाहिँ गतिविधि गर्ने मान्छे पनि होइनौँ, यो समाज त्यो पनि होइन। त्यसो हुँदा म फेरि पनि देश विदेशमा रहेका चाहिँ आम जनसमुदायलाई सहयोग गरौँ। केही हाम्रा मिसहरू भएका छन्, केही अलि अस्पष्टताहरू, केही अन्यलताहरू यो बिचमा जन्मे होइन, यसलाई अलि मिडियाले अलि बढी नै चाहिँ अलि चाहिँ अलि प्रचार गरियो, एकतर्फी प्रचार गरियो र सत्य तथ्य खुलेको छ र हामी फेरि पनि नेपालीहरू हामी मिल्न पनि सक्छौँ।
समझदारी हुँदाखेरि अलिकति तिक्तता
पनि हुने र मिल्दाखेरि फेरि हामी एकदम भावनात्मक हिसाबले सबै हिसाबले हामी मिल्न सक्ने जो हाम्रो एउटा
चाहिँ नेपालीहरूको आफ्नै पहिचान छ, त्यो पहिचान फेरि एकपट्टि चाहिँ हामी देखाउनुपर्छ। र मलाई लाग्छ अहिले हामी यहाँ धेरै छौँ, हामीले एकदम ठुलो चाहिँ जिम्मेवारी बोधको चाहिँ अनुभूति नै भएको छ। हामी स्थानीयहरूले अभिभावकत्व ग्रहण गर्ने, अब महानगर हाम्रो छँदैछ, तर पनि हामी स्थानीयले धुर्मु सुन्तली फाउन्डेसनलाई सुरक्षा दिने कुरा होइन, यसलाई चाहिँ आम जनतालाई अपिल गर्ने कुरा, यसको पोजिटिभ सन्देश दिने सन्दर्भमा हामी तयार छौँ। बिचमा अन्यल भयो, यसमा कोही पनि भरमा नपरौँ, सहयोग गरौँ होइन। यी विभिन्न आरोपहरू आउँछन्, त्यो त सबै कुरा समय घटनाक्रमले चिरफार गर्दै जान्छ। यसमा कोही हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू भ्रमित नहौँ भन्ने म अपिल गर्न चाहन्छु।
अब फेरि रङ्गशालामा डोजर लगाउने अवस्था त आउँदैन नि?
आउँदैन, आउँदैन। डोजर लाउनै पर्ने त्यस्तो हिजो पनि कारण थिएन र अब त हुने कुरा नै भएन फेरि होइन, त्यो आउँदैन। त्यो हामी प्रतिबद्धै गरेका छौँ, हाम्रो साथ र समर्थन हुन्छ र विषय आवश्यक पऱ्यो, कुनै चाहिँ मुद्दाहरू परे अथवा छलफल गर्नुपर्ने विषय हो भने हामी टेबलमै बसेर वार्ता संवाद गर्छौँ नि, यो चाहिँ त्यस्तो केही पनि छैन।
तपाईँ चाहिँ नेकपाको युवा नेता पनि हुनुहुन्छ होइन?
हजुर।
अहिले चाहिँ यो घटना पश्चात चाहिँ तपाईँलाई पार्टीले कारवाही गरेको अवस्था छ, निलम्बन गरेको अवस्था छ। यो राजनैतिक यो चाहिँ छ नि, अब यो दाग चाहिँ अब यो कसरी चाहिँ यहाँले चाहिँ बनाउनु त्यो मेटाउने कोसिस गर्नुहुन्छ अबको दिनमा, त्यो भनिदिनुहोस्।
अब हामी यहाँ जति पनि छौँ, म एउटा
नेकपाको पार्टी सदस्य,
यहाँ अर्को विचारधारा मान्ने मान्छे पनि यो समाज हुनुहुन्छ, जो प्रजातन्त्र डेमोक्रेट मान्ने मान्छे पनि हुनुहुन्छ। यहाँ थुप्रै जात धर्म भाषा होइन मतलब बोल्ने संस्कारका मान्छेहरू पनि हामी छौँ। हामीले गरेको विशुद्ध यो सामाजिक काम हो। हामीले सुरुवातमा हामीले सोचेको बाटो खोल्नुपर्छ, यो आम जनताको हितमा छ, यो बाटोले धेरै खालको चाहिँ विकास स्थानीय जनतालाई एउटा चाहिँ मतलब
चाहिँ जोड्छ विकाससँग भन्ने उद्देश्य चाहिँ त हामीले यो गऱ्यौँ। तर पछि के हुन पुग्यो भन्दाखेरि चाहिँ अब यो अलिक घटना घटेपछि मिडियाले हामीलाई एकतर्फी आरोपित गर्ने जस्तो र फेरि हाम्रो पार्टी अथवा मेरो पार्टी जो म जुन पार्टीको सदस्य थिएँ त्यसो हुँदाखेरि पार्टीले फेरि नेकपाकै सरकार हुने आज होइन, नेकपाकै यहाँ स्थानीय सरकारको प्रमुख हाम्रो मेयर साहब रेणु दाहाल हुने र फेरि स्थानीय कार्यकर्ता पनि नेकपाबाटै फेरि डोजर अथवा चाहिँ यहाँ चाहिँ भत्काउने काम हुँदाखेरि अलिकति पार्टीमाथि पनि एउटा प्रश्न चिन्ह खडा भयो र पार्टीले एउटा जिम्मेवारपूर्वक होइन त्यो कुरामा छानबिन त गर्नु पर्थ्यो, त्यसको स्पष्टीकरण लिने विभिन्न प्रक्रियाहरू थिए होइन, स्पष्टीकरण लिने, मान्छेसँग भेट्ने, तर त्योभन्दा पनि अलिक जटिल अवस्था जन्मिसके पछाडि पार्टीले निलम्बन गरेको र फेरि एक तहमा हामी छलफल गरेका छौँ। मलाई लाग्छ एउटा चाहिँ निकट भविष्यमा यो पार्टीले पनि रियलाइज गर्नेछ होइन। हाम्रो व्यक्तिगत जीवनमा, मेरो व्यक्तिगत जीवनमा पार्टीले नबुझेको नजानेको कुरो होइन, किनकि 15-17 वर्षको राजनीतिक अभियानमा मैले चाहिँ पार्टीप्रति, नेतृत्वप्रति, जनताप्रति गरेको भूमिका यथावतै छ। त्यसमा एउटा घटनाले मात्र सबै कुरा फेरि यो चाहिँ होइन। त्यसमा लिडरसिपले, जिल्ला पार्टीले अथवा समग्रले चाहिँ एकचोटि हामी चाहिँ सोच्नेछौँ, एउटा समीक्षामा हामी बस्नेछौँ र मलाई लाग्छ एउटा निकट भविष्यमा पार्टीले यो निलम्बन फुक्का गर्नेछ र फेरि हामी आम जनताको नेतृत्व गर्ने कुरा र फेरि सामाजिक राजनीतिक रूपान्तरणको अभियानमा लाग्ने कुरामा हामी फेरि होइन एकदम चाहिँ सचेतपूर्वक अगाडि जानेछौँ भन्ने म विश्वास लिएको छु।
चाहिँ जस्तो सीताराम कटेलले प्रकाशले चाहिँ हामीसँग चाहिँ यो त्यहाँ चाहिँ निश्चित कमिसन चाहियो भनेर चाहिँ त्यसरी आरोपित गर्नुभएको थियो, यसलाई कसरी खण्डन गर्नु?
हजुर,
अब मलाई लाग्छ अहिले यो मोडमा, यो सन्दर्भमा हामी कोही पनि, हामी 18 जना स्थानीय जनता, हामी कोही पनि सीताराम सरप्रति अथवा कुनजना हाम्रो चाहिँ घिमिरेप्रति अथवा फाउन्डेसनप्रति हामी कोही पनि बोल्ने, हामी आरोपित गर्ने अथवा खण्डन गर्ने अनि त्यसको चाहिँ प्रतिकार गर्ने हामी पक्षमा छैनौँ। तर मैले मात्र भन्न खोजेको कहाँ तपाईँले प्रश्न उठाउनुभयो, अब उहाँले कुन सन्दर्भमा कुन मोडमा उहाँले भन्नुभयो त्यो उहाँले सायद सोच्नु भएको छ, उहाँले पनि एक तहको विज्ञप्ति निकालिसक्नु भएको छ, मौखिक हिसाबले स्पष्टीकरण दिइसक्नु भएको छ, त्यो त खण्डन भइ नै सक्यो भन्नुहोस् न। आम जनताले नै त्यसको चाहिँ खण्डन गरिसके, जनताको उपस्थिति, ऐक्यबद्धता, जनता आन्दोलित हुनुको हिसाबले त्यो खण्डन भइसकेको छ र स्वयं सीताराम सरले
विज्ञप्ति निकालिसक्नु भएको छ र उहाँले अभिव्यक्ति मार्फत पनि अलिकति हामी पनि अलि भावावेशमा आयौँ भनेर उहाँले एउटा
रियलाइज गर्नुभएको छ। त्यसो हुँदा यी चाहिँ हामीप्रति लागेका आरोप त खण्डन भइ नै सकेका छन्। तर पनि फेरि तपाईँले सोध्दै गर्दा अब प्रकाश कँडेलले कमिसन माग्ने कुरा अथवा यहाँका अरूले कमिसन माग्ने कुरा भन्ने सन्दर्भमा मलाई लाग्छ एउटा युवा उमेरबाट सचेत हिसाबले जो जति बेला एउटा चाहिँ नेपालको परिवर्तनको आन्दोलन लाग्नुपर्छ भन्ने एउटा चेतनाबाट गाइडेड भएर यहाँसम्म आउने क्रममा होइन, म हिजो विद्यार्थी सङ्गठनमा चाहिँ काम गरेँ, पार्टीको नेतृत्वमा रहेर काम गरेँ, यस्ता खालका थुप्रै खालका हामी नेतृत्वहरू आन्दोलन गर्दै गर्दा पनि होइन एकदम निस्वार्थका साथ, एउटा निष्ठाका साथ होइन जनताको पक्षमा काम गर्नुपर्छ भनेर सबै खालका चाहिँ साना ठुला चाहिँ आन्दोलनको नेतृत्व गऱ्यौँ होइन। त्यसो हुँदाखेरि यी आन्दोलनको नेतृत्व क्रममा थुप्रै यहाँ लेनदेन सम्झौता होइन थुप्रै हुने गर्छन् नि आन्दोलनमा, तर हामी कहिले पनि त्यसमा चाहिँ मतलब त्यहाँ हामी चाहिँ सहमत भएनौँ अथवा त्यसमा हामी चाहिँ त्यो प्रक्रियामा हामी चाहिँ समावेश भएनौँ। त्यो कुरा त हामी तिलाञ्जली दिएका छौँ नि, हाम्रो जीवन व्यवहारबाट, हाम्रो राजनीतिक जीवनबाट हामीले त्यो कुरा दिइ नै सकेका छौँ। फेरि यो समाज छ र भोलि पनि हामीलाई तपाईँहरू जतिको पत्रकारहरू हुन्छ, दुनियाँ होइन मान्छेहरू सचेत मान्छेहरू छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कदापि हामीले मागे, म व्यक्तिले मागेको पनि छैन र माग्ने पनि छैन। र बाँकी यदि हामी त्यस्तो कोही मन चाहेछ भने यो कुरो त फेरि समय घटनाक्रममा चाहिँ हाम्रो विषयमा पनि सार्वजनिक हुन्छ। त्यसो यो आरोपको लागि आरोप लगाइएको हो, एउटा उत्तेजनामा र भावनामा बोलिएका कुरा हुन्। यी कुरा फेरि स्वयं जो बोल्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूले नै यो कुरा होइन भनेर फेरि त्यस एउटा रियलाइज गरिसक्नु भएको छ, यो कदापि होइन। यसलाई चाहिँ तपाईँले सचेत ढङ्गले नै बाहिर चाहिँ सार्वजनिक गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
रङ्गशाला निर्माण थप जटिल बन्यो, त्यसै त यो 3 अर्बको प्रोजेक्ट थियो होइन, गाह्रो थियो एकदमै। अब तपाईँले चाहिँ कसरी कोअर्डिनेसन गरिदिनुहुन्छ भनौँ न, अब धुर्मुस सुन्तलीसँग होस् अथवा होइन महानगरसँग, यहीँ अब नजिकै हुनुहुन्छ, अब तपाईँमा झन् डबल त्रिबल चाहिँ जिम्मेवारी थपिएको देखिन्छ, कसरी मिलाउनुहुन्छ त्यो भन्नु।
ठिक हो तपाईँले भनेको। मैले अघि पनि अघिल्लो सन्दर्भमा भनेको थिएँ कि हामीलाई एउटा फेरि अभिभावकत्व भूमिका ग्रहण गर्ने एउटा अवसर अथवा एउटा परिस्थिति, एउटा खालको विशेष चाहिँ यो समय जन्मियो भन्नुहोस् न होइन, दुःखका साथ एउटा परिस्थिति जन्मियो र यसलाई अब हामीले चाहिँ एउटा खुसीमा बदल्नुपर्नेछ, खुसीमा बदल्नुपर्नेछ। त्यसो हुँदा हामी परिपक्वताका साथ होइन, स्थानीय हामी सबै एकदम परिपक्वता साथ यसको अभिभावकत्व ग्रहण गर्छौँ र मैले अघि नै भने हामी सबैलाई अपिल गर्छौँ, हामी यसको सद्भावको कुरा, सन्देशको कुरा हामी थुप्रै कार्यक्रम पनि गर्छौँ होइन। यहाँ चाहिँ यो आर्थिक सङ्कलनको सन्दर्भमा हामी आर्थिक समिति निर्माण गर्छौँ होइन। यसले हेर्दाखेरि हाम्रो कामबाट जो हामीलाई जब काम बोल्दैन त्यति बेला मान्छे बोल्नुपर्छ होइन, जब काम बोल्छ भने मान्छे बोल्नु पर्दैन। त्यसो हुँदा हामी अब कामबाट नै हाम्रा चाहिँ विषयहरू खण्डन गर्न चाहन्छौँ। त्यसो हुँदाखेरि हामी त्यहाँ भौतिक लगानी गर्ने कुरा होइन, आर्थिक लगानी गर्ने कुरा, सहयोग गर्ने कुरा हामी टिमै बनाएर आर्थिक समितिदेखि हामी स्थानीय हिसाबले एउटा सन्देश पनि दिन्छौँ र आम जनतालाई पनि हामी अपिल गर्छौँ। हामी विकासकै पक्षमा छौँ, हामी समृद्धिकै पक्षमा छौँ, रङ्गशालाको पक्षमा छौँ। हो, हामी र जनताको तर्फबाट हिजो अलिकति केही मिसयुजहरू, अलिकति भावावेशमा केही घटनाहरू घटे, तर यो फेरि अन्तिम होइन। यो घटनालाई नै लिएर फेरि सीताराम सर, हाम्रो कुञ्जना म्याडम होइन, उहाँ चाहिँ फेरि यसबाट चाहिँ अलि अतालिनुपर्ने र आम जनता फेरि यसबाट के हो भनेर त्रासित हुनुपर्ने, रङ्गशाला बन्दैन कि भनेर जो एउटा चाहिँ नेगेटिभ मेसेज गएको छ, यो होइन। मैले अघि भने नेपालीहरू हामी विषय पर अलि चाहिँ राख्न पनि जानेका छौँ, अलि चाहिँ त्यहाँ हामी टेबलमा अलि वार्ता संवाद पनि गर्छौँ होइन, फेरि चाहिँ मिलिसकेपछि हामी फेरि हातमा हात मिलाउँछौँ। त्यसो हुँदा हामीले चाहिँ भनेको के हो भने महानगर, धुर्मुस सुन्तली फाउन्डेसन र यो क्षेत्रको चाहिँ नेतृत्व, जो हाम्रो प्रतिनिधि सभाको नेतृत्व नेकपाको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्छ, अध्यक्षसहित महानगरसहित धुर्मुस सुन्तली चाहिँ फाउन्डेसनका नेतृत्वदायी जो गर्नुभएको छ उहाँहरूसहित र स्थानीय सहितको हामी एउटा विशेष कार्यक्रम गर्छौँ र एउटै मञ्चबाट हामी अपिल गर्छौँ कि एकपटक आम जनसमुदायहरूलाई हामी चाहिँ नेपालको जो चाहिँ एउटा विकासको चाहिँ अभियानमा फेरि पनि हामी अविच्छिन्न ढङ्गबाट लामबद्ध छौँ र तपाईँहरू पनि यो अभियानमा कुनै चाहिँ सङ्कोच नमानिकन, त्रसित नभइकन, आशंका नभइकन, आशंकालाई विश्वासमा बदल्ने, निराशालाई फेरि चाहिँ एउटा चाहिँ आशामा बदल्ने ढङ्गबाट आउनुहोस् भनेर हामी अपिल गर्छौँ। मलाई लाग्छ हामी अपिल गरिसकेपछि र घटनाक्रमलाई हामीले रियलाइज गरिसकेपछि फेरि हामी नेपालीहरूले त्यसलाई बुझ्ने कुरा हुन्छ र रङ्गशाला हामी बनाउनुपर्छ। यो रङ्गशाला बन्दा मात्र हामी सबै सिङ्गो नेपाली र यो स्थानीयहरूको पनि शिर उच्च हुने हुन्छ। त्यसो भए हामी रङ्गशालामा बन्छ यो विश्वास पनि म लाग्छ, विश्वास पनि म दिलाउन चाहन्छु कि रङ्गशाला कुनै पनि हिसाबले, कुनै पनि शर्तमा, कुनै पनि मूल्यमा रङ्गशाला बन्छ। यसमा सहयोग गरौँ। यसमा चाहिँ यो चाहिँ हाम्रो सहयोग मिसयुज हुँदैन, यो चाहिँ जो हाम्रो सपना छ यो अधुरो हुँदैन, यो साकार हुन्छ, यो विश्वास दिलाउन चाहन्छु।
बाटो छ, यही विषय चाहिँ एकदम पेचिलो बनेको छ।
हजुर,
अब यो डिपिआर पछि चाहिँ यो कुरा भन्ने कुरा आएको छ, यो चाहिँ छलफल गरौँ अथवा यसको विकल्प खोजिएला भन्ने। तपाईँहरू 31 मिटर नभएसम्म त्यो यदि भोलिको दिनमा भएन भने चाहिँ के 31 मिटरको लागि फेरि त्यस्तो केही विरोध गर्ने अथवा केही गर्ने हुन्छ कि हुँदैन त्यो भन्नु।
यो सन्दर्भमा हामीले 31 मिटरलाई कसरी हामी त्यसलाई एउटा आत्मसात गरेको कुरा हो भने मैले अघि भने भरतपुर एयरपोर्ट भरतपुरमा छ, अर्को मेघौलीमा एउटा एयरपोर्ट छ, यो बिच बाटोमा पर्ने रामपुरको बाटो हो र यो क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो यो कुरा तपाईँले याद गर्नुपर्छ। यो रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसार रङ्गशाला बन्दैछ। हामी सुन्यौँ, हामीले केही बुझेका छौँ कि यसका चाहिँ स्ट्यान्डर्ड आफ्नो मेन्टेन गरेका बाटाहरू हुनुपर्छ, फोर लेनका बाटाहरू हुनुपर्छ, त्यो 2-3 वटा बाटाहरू हुनुपर्छ भन्नुहोस् न। एउटा रामपुर होला, अर्को यता चाहिँ हाम्रो वडा कार्यालय हुँदै होला, अर्को फुर्ती चोक अथवा जहाँ जहाँ होला। यी बाटाहरूको सन्दर्भमा त 31 मिटर भन्ने अन्तर्राष्ट्रिय मापदण्ड रहेछ। यदि त्यो मापदण्ड सही हो भने र जो भरतपुर एयरपोर्टबाट रामपुरसम्म 31 मिटरको बाटो आउने हो भने रामपुर बजारबाट शान्ति चोक जोड्ने बाटो पनि 31 मिटरको हुनुपर्छ भन्ने चाहिँ शर्तमा हामीले 31 मिटरको बहस उठाएका हौँ। यो यसको सन्दर्भमा मैले यो राखेँ। अब 31 मिटरलाई कसरी जोड्ने भन्दाखेरि यो क्षेत्रमा यो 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 मतलब यो तारबारको छेउमा हाम्रा 50-60 जना घरधुरीहरू छन् हैन। यी घरधुरीहरूको सबै मान्छे यहाँ 10 गट्ठा 1 बिघा भएका छैनन्, कोही 10 धुरमा छन्, कोही 1 गट्ठामा छन्, सामान्य श्रम गरेर खाने मान्छेहरू पनि छन्। त्यसो भए हामीले महानगरसँग विश्वविद्यालयसँग भनेको कुरा के हो भने जनतालाई अलिकति राहत हुने हिसाबले, यसको मतलब हामी विकास चाहँदाखेरि त के हामीले पनि त्याग गर्नुपर्ने हुन्छ, तर हाम्रो जनताको अलिकति कम सहभागिता र राज्यको अलिक बढी सहभागिता, त्यसलाई हामीले लिपिबद्ध के गर्यौँ भने 20% चाहिँ
80-20 अथवा थियो होइन, स्पष्ट भन्ने 50-50मा चाहिँ अहिले स्थानीयहरू मान्ने पनि मैले बिचमा कुराकानी गरेका थिएँ, 50मा चाहिँ मिल्ने जस्तो कुरा गर्नुभएको थियो।
हजुर
अब यहाँले चाहिँ नेतृत्व पनि लिँदै हुनुहुन्छ, अब यहाँकै जिम्मेवारी हो त्यो मिलाउने पनि।
हजुर हजुर।
50-50मा हुन्छ कि हुँदैन?
हामी 20 र 80कै मापदण्डमा हामी यी छलफल चलाएका हौँ है। 20% जनताको 80 राज्यको र हिजो बेलुकासम्म आइपुग्दा हामी छलफलको क्रममा बस्दाखेरि नै हामीले भनेको कुरा कहाँ हो भने मैले अघि एउटा अलि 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 पृष्ठभूमि भनेको थिएँ, तपाईँले यसलाई अलि बढी कोट गरिदिनु होला, मेरो अनुरोध छ कि राष्ट्रिय गौरवको परियोजनालाई स्थानीय सरोकार स्थानीय विकाससँग जोड्नुपर्छ भन्ने यो शब्द बडो नीतिगत र यो विकासको मोडेलसँग आउँछ कि यो वामपन्थी मोडेल हो, यो विकासको वामपन्थी मोडेल हो, यो मोडेललाई आत्मसात गर्नुपर्छ हामीले भने हो। त्यसो हुँदाखेरि 50-50 भन्ने कुरो त स्वाभाविक भयो कि त्यो सर्वमान्य कुरा भयो नि, त्यसको लागि त्यत्रो बहसको विषय नै होइन नि होइन। यहाँ त एकदम चाहिँ श्रमजीवी जनताहरूलाई राहत दिनुपर्छ, जनता उठिवास लाग्ने विकासले त्यो चाहिँ ती मान्छेहरूको हितमा हुँदैन, जो चाहिँ सर्वहारा र श्रमजीवी जनताको हितमा हुँदैन, त्यो त केही मुठीभर मान्छेहरूको हितमा मात्र हुने भयो नि त। जनता उठिवास लाग्ने र विकास आउँछ भने त त्यो विकास चाहिँ कस्तो भनिन्छ नि, हामी घिन घिनाउँदो विकास भन्ने जस्तो कि त्यस्तो खालको विकास त हामीले खोजेको होइन नि। तर मैले भने आम जनतालाई चाहिँ केन्द्रसँग अथवा राष्ट्रिय गौरव योजनासँग जोड्ने विकास यो हाम्रो विकासको मोडेल हो, यो मोडेल आत्मसात गर्नुपर्छ भने 20-80 को अवधारणा ल्यायौँ। र अहिले पनि हामीले विषय राखेका भने बाटो बन्ने कुरा निश्चित भएको छ, यो टुङ्गिएको कुरा छ, बाटो बन्छ, यही समाचार तपाईँले सम्प्रेषण गरिदिनु होला, बाटो बन्छ डिपिआरसँगै बाटो बन्छ। यो डिपिआर पछि पनि होइन, डिपिआर अघि पनि होइन, यहाँ हामीले उल्लेखै गरेका छौँ होइन। डिपिआर प्रतिवेदन बन्ने क्रमसँगै भरतपुर महानगरपालिका एवं सम्बन्धित निकायहरूले सरकारवाला पक्षहरूसँग आपसी छलफल र समन्वय गरी समाधान पुग्ने विश्वास लिएका छौँ भने हामीले यो भने किन हामी जनता हो नि, हामीले बाटो चाहिँ निर्माण गरिनेछ बन्नेछ भने हामी त्यो त एउटा चाहिँ मतलब चाहिँ स्थानीय सरकारका हामी व्यक्ति त होइनौँ। त्यसो हामीले विश्वास लिने कुरा र यो कुरा टुङ्गिएको छ। जो स्थानीय नेतृत्व गर्नुभएको छ स्थानीय सरकारको हाम्रो महानगरपालिका आदरणीय मेयर रेणु दाहाल हुनुहुन्छ, उहाँसहित हामी बसेर बाटो बन्ने कुरा निश्चित छ। र यो मेसेज पनि चाहिँ आम चाहिँ चितवनवासी र सिङ्गो चाहिँ जो नेपालले अहिले यो घटनाक्रमलाई हेर्नुभएको छ, बाटोसहितको रङ्गशालामा हामी महानगर र स्थानीय जनता सहमत भएको छ र त्यो शर्तमा नै हाम्रो रिहा भएको, बिना शर्त हाम्रो त्यो शर्तमा रिहा भएको, त्यसभन्दा बाटो बन्ने कुरा चाहिँ डिपिआरकै क्रमसँग बढ्छ।
रोकिएको रङ्गशाला अब कहिलेबाट बन्छ? जुन काम रोकिएको छ त्यो कहिलेबाट चाहिँ अब सुरु हुन्छ काम?
एक्सनमा कसरी जानुहुन्छ तपाईँ?
हामी आज भोलि नै त्यो जस्ता जो भत्केको जस्ता अथवा तारबार छ त्यसलाई हामी आज भोलिबाटै हामी त्यसको पुनर्निर्माणमा हामी जोड्छौँ र महानगरले पनि समन्वय गरिराखेको छ धर्म सुन्तली फाउन्डेसनका चाहिँ अगुवाहरूलाई र हामीले पनि व्यक्ति हिसाबले अनुरोध र अपिल गर्छौँ, तपाईँहरू आउनुहोस्, हामी जनताहरू एकैबद्धता छौँ, तपाईँहरूको साथमा छौँ होइन। हामी एक तहको पुनर्निर्माण पनि गरिसकेका छौँ, तपाईँहरू आउनुहोस्, तपाईँहरूको अभियानमा हामी कुनै प्रकारको हिजो पनि डिस्टर्ब होइन, अवरोध होइन र आज पनि हाम्रो अवरोध छैन, मात्र एउटा मुद्दामा हाम्रो अलिकति चाहिँ जोड घटाउमा, अलिकति सोच्ने तरिकामा, काम गर्ने शैलीमा अलिकति त्यहाँ फरक पर्यो, तर पनि हाम्रो महान अभियान जो चाहिँ रङ्गशाला निर्माण छ त्यो त हामी प्रतिबद्धै छौँ भनेर हामी उहाँलाई अपिल गर्छौँ। मैले अघि भने एउटा हामी म्यासेज दिने हिसाबले एउटा राम्रो शान्ति चोकमा हामी एउटा चाहिँ बृहत् खालको कार्यक्रम गर्छौँ। मैले अघि भने कार्यक्रम को को पात्र, को को नेतृत्वहरू होइन, मतलब आदरणीय व्यक्तित्वहरू आउनुहुन्छ भन्ने कुरा त्यो एउटा त्यहाँबाट हामी एउटा सन्देश सभासहरू भन्नुहोस् न, यसलाई फेरि एउटा पुनर्ताजगी, हिजो शुभारम्भ गऱ्यौँ, बिचमा अलिकति केही अवरोध जस्तो भएर फेरि एउटा पुनर्ताजगी, फेरि हामी पुनः सञ्चालनमा छौँ है भन्ने एउटा माहौल 2-3 दिनकै बिचमा हामी बनाउने। यो आज चाहिँ 27-28 गते गइसक्यो, 29 गते चाहिँ अथवा 30 गतेभित्र एउटा कार्यक्रम गर्ने भन्ने हामी चाहिँ तयारीमा छौँ। यो चाहिँ यो महिनाभित्र भन्नुहोस् न, जेठ महिनाभित्र मसान्तभित्र नै एउटा सन्देश दिने र फेरि हामी चाहिँ अब चाहिँ निरन्तर हामी अब एउटा प्रक्रियाबाट कामलाई अघि बढाउने, जो चाहिँ निर्धारित चाहिँ उहाँहरूले भन्नुभएको छ, घोषित टाइम छ, त्यो टाइमभित्र सक्ने हिसाबले नै उहाँहरू लाग्नुहुन्छ। उहाँहरू पनि आउनुहुन्छ, उहाँहरू जानुहुन्न, उहाँहरूलाई पनि केही चित्त दुखाइको विषय होला, उहाँहरू आउनुहुन्छ भन्ने नै हो।
अब गुट जस्तो देखियो यहाँ त गाउँले गाउँले नै तपाईँहरू एक टोली अर्को एक टोली, अब अलिकति नराम्रो चाहिँ सन्देश जाने भयो कि। अब यसलाई चाहिँ तपाईँ युवा नेतृत्व हुनुहुन्छ, हिजो पनि यो गाउँमा नेतृत्व गरेर हिँड्नु भएको छ, अब यो सबै मान्छेलाई एकै ठाउँमा मिलाएर तपाईँ कसरी जानुहुन्छ?
गाउँमा अलिकति विभाजित भयो भन्ने कुरा हो। यो गुट उपगुट त गाउँमा के हुन्छ र, यो समाज हो होइन, यो कुनै पार्टी दल विशेष होइन, तर समाज अलिकति विभाजित जस्तो थोरै थोरै आए होइन, थोरै थोरै आए, हामीले पनि देखेका छौँ ती सिनहरू। मलाई लाग्छ सबैको फेरि चासो र चिन्ता एउटै के हो भने रङ्गशाला बन्नुपर्छ भन्ने हो। अहिले म कसैप्रति चाहिँ कटाक्ष यहाँ व्यक्त गर्न चाहन्न, कसैप्रति आलोचना पनि व्यक्त गर्न चाहन्न, सबैको जोड रङ्गशाला बन्नुपर्छ भन्ने हो। हामीले के भन्यौँ भन्दाखेरि यहाँको स्थानीय विकाससहितको रङ्गशाला भन्यौँ। केही मान्छेहरू अलिकति के लाग्यो कतै यो चाहिँ रङ्गशाला नै यहाँबाट गुम्ने हो कि भन्ने उहाँहरू भन्दा उहाँले अलिक चाहिँ चासोसहित अलि अगाडि पहल गर्नुभयो। त्यसो हुँदाखेरि यहाँ कुनै विभाजित छैन। तर बाहिर जसरी मान्छेहरूले भने यो समाजै विभाजित भयो होइन, दुई धार भए होइन भन्ने जो चाहिँ छ यो होइन। हामी सबै समाजको, सिङ्गो समाजको, सिङ्गो जिल्लाको र सिङ्गो राष्ट्रको अहिले चाहिँ विषय कहाँ हो भने रङ्गशाला बनाउनुपर्छ भन्ने कुरा। यदि कोही मान्छेले त मनसायको हिसाबले, भित्री हिसाबले होइन, धमिलो पानीमा माछा मार्छु भन्ने हिसाबले सोध्छ भने त त्यो कुरा भोलि समाज होइन सबै कुरा क्लियर हुँदै जानेछ। त्यसो हुँदाखेरि हामी समाज एकताबद्धै छौँ र हामी समाजलाई गोलबन्द पनि गर्न सक्छौँ, किनकि हाम्रो अपिलमा यहाँको जनसमुदाय आउनुहुन्छ भने एउटा विश्वास छ। किनकि हिजो थुप्रै हामीले कामहरू गऱ्यौँ यो क्षेत्रमा, यो सामाजिक अभियानमा थुप्रै काम गरेका छौँ। फेरि एउटा अपिल हो, सबै हामी एकताबद्ध नै हुन्छौँ। त्यसो अलिकति चाहिँ बाहिर जो चाहिँ विभाजित देखियो, यो विभाजित हामी छैनौँ।
ल, धन्यवाद।
धन्यवाद।